कुरो भित्र राख्न छ के हो?
त्यहाँबाट फेरि यस्तै आउनु पऱ्यो म चाहिँ।
हजुर,
म चाहिँ फेरि यस्तो उक्लिनु पऱ्यो।
उताबाट गए पार त यत्रो त छैन, यताबाट घुमेर धेरै उहाँबाट त छैन।
उताबाट म गएको छु।
उताबाट त जानुभयो होला, उताबाट त थोरै छ, ठाडै छ फेरि।
म चाहिँ स्कर्पियोमा गएको थिएँ, ठुलो गाडीमा त
ठाडै पनि कस्तो छ भन्दा यहाँबाट यता जाने जति ठाडो छ, उताबाट आउने फेरि ठाडो ठाडो भयो भने अप्ठ्यारो, त्यो यस्तै छ के। म त धेरै पटक आएँ कि त्यहाँ, 5-7 पटक त भइसक्यो।
कहाँ यस्तै घुम्ने।
अँ अँ बाइक लिएर आयो, सन्ठा आयो,
म त घुम्न भनेर आएको त फर्स्ट टाइम हो।
काम ल्याएको
अस्ति त उसमा कुल पूजामा आउँदा त्यहाँबाट गएको थिएँ। हाम्रो लसर्गा पर्छ, त्यहाँ ठ्याक्क झरेर
जताबाट गयो नि भयो के अरे।
घुम्न भनेर त त्यो होइन फेरि, अहिले चाहिँ घुम्ने भनेर चाहिँ
होइन त यतातिर घुम्न ओर्न पहिलोचोटि आएको कि लाइफमै फर्स्ट टाइम हो घुमाइ?
त्यो ठाउँमा त त्यो रानी महल रानी घाट के भन्छ नि, त्यो त पहिलोचोटि हो घुम्न भनेर। म त कमै घुम्छु कि, कोही घुम्न जाऊँ अरू खुसी हुन्छ नि त, मलाई त्यस्तो खुसी लाग्दैन कि, किन मेरो आफ्नै घरमै रमाउनेवाला टाइपको के
अँ त्यो इन्ट्रोभर्ट बढी भएर हो कि,
होला सायद।
सायदै भन्न पर्दैन कुरो, 100% त्यही हो। जे छ आफै रमाउने। म पनि यस्तो, म यहाँ उसो भएर आएको भने मैले कुशललाई सोधेको थिएँ, कुशल सर सबै जानुपर्छ र नगए हुन्न भन्नु, होइन सर जानुपर्छ भन्नु, अनि त्यही भएर मैले अरूलाई देखिनँ, तपाईँलाई देख्दा चाहिँ खुसी लाग्यो कि कहाँ तिनीहरू म आएर के लाग्यो। मैले चाहिँ विस पनि त्यही गरेको थिएँ कि तिमीहरू नआइदिए हुन्थ्यो, यी तिनटै नआए हुन्थ्यो भनेर। अरूको आएन मलाई थाहा भएन, मैले तिनवटा आयो कि पर्छ, मैले नआए हुन्छ जो भनेको थिएँ, तिनटै चाहिँ आएर। किनकि उहाँहरूको त्यो इन्टेन्सन त्यो गलत छैन सर, होइन, उहाँहरूलाई नराम्रो भनेको होइन, उहाँहरू रमाउन सक्नुहुन्न कि, हो कि होइन? अनि त्यो सबै रमाउने ठाउँमा रमाउन नसकेपछि त्यहाँबाट त्यस्तै
पहाडहरूमा अचम्म अचम्मका बनोटहरू हुन्छ नि है,
सेफ।
म त देख्दै आफ्नै एउटा इमेजिन गरेर एउटा सेप बनिहाल्थ्यो कि, बादल जस्तो के।
सिधै गयो त बोल्छ अब।
रामदी त यहाँ कहाँ हो त अनि? रामदी त उहाँबाट हो के अरे सर तपाईँको? जहाँबाट हामी गोल्मीको लागि मोड्यौँ नि, यता नगएर उता गए पार पो रामदी पुल गइन्छ होइन र दाइ? हो नि। अनि यहाँ कहाँ रामदी?
रुटैलाई थाहा छैन
हजुर
रुटैलाई थाहा छैन मैले त्यत्तिकै दुईजना
पाएँ, माथिल्लो पोस्टमा बसेपछि फर्काएर पनि जित्न पाइन्छ।
त्यही हो, नत्र थाहा केही छैन।
हजुर पङ्चर भयो
आखिर त्यहीँ आउँदैछन्, त्यहीँबाट सिधै हिँड्दै आए पनि पहाडबाट त्यहीँ पुगिन्छ गएर आखिर यतै त हो।
पुगिन्छ। त्यहाँबाट हिँड्न सक्ने त ठाडै झरे पार, यो गाडीमा भन्दा छिटो गइन्छ।
त्यही त भनेको, आखिर त्यही हो।
सकिन्न।
ल अब भन्दैन, तिमीहरू हिँड्दै जाऊ, हामी त्यहाँ पुग्छौँ भन्ने कुरा।
अब यहाँ बाटा कत्न अलि पर पुगेपछि छेर्लुङ भन्ने आउँछ, छेर्लुङ। हामी यहाँ रोकेर फोटो खिचेको थियौँ कि सर अघिल्लोचोटि आउँदाखेरि।
अझै कति टाढा छ यार, अझै कति टाढा छ?
हजुर
छ्यार्नु आउनै छ।
के ठाउँ छ अझै त्यो, अझै यहाँ पर गएर उकालो ठाडो माथि निस्किएर जान छ। नातिनुहोस् एकछिन बस्नुहोस्,
4 बज्छ।
उहाँ पुग्नलाई बस्दैन। आयो ठाडो आयो, यहाँबाट घुमेर गएर ओह्रालो झरेपछि त आइन्छ।
यो काँडावाला बहुत रहेछ यार यहाँ। यो अडेरे काँडा है, त्यो टाइपको के होइन यो।
अरेली काँडैले मलाई जसै जसै दुई
क्या छ यार, सगरमाथा टाइपको यार।
माथि। यो हेर्दा सगरमाथा के अग्लो होला र भन्ने लाग्दैन सर।
बोलौटे चाहिँ रहेछ है माटो त यार,
हजुर
बोलौटे टाइपको छ
चोन्डुङ्गा हो कि?
यो।
अँ
अँ के त्यस्तै लाग्यो।
यसको नि इन्जिन तातो क्या।
अझै उकालो छ क्या एक लट।
त्यहाँनिर हो क्या चित्त निस्केको अस्ति
अस्ति यतै
फेसबुकमा हालेको थिएँ।
मैले नि भेटाएको थिएँ। ए यस्तै यिनीहरूले होला कि राखेको काम गर्नेले।
म त्यहाँ तामघाट जाँदाखेरि त्यही बाटोको छेउमा बसेको थियो। त्यतिखेर त
अस्ति पनि त्यस्तै बाटोको छेउमा थियो।
पहिरो भएर त त्यो पहिरो पुल बसेको थियो।
यहाँ स्कुल होला न होइन? यो स्कुलै होइन क्या?
त्यही होला नि,
श्री कृष्ण माध्यमिक विद्यालय।
माध्यमिक होइन प्राथमिक।
प्राथमिक।
छेर्लुङ।
छेर्लुङ त राम्रै रहेछ त होइन?
अनि
अहिले त विकट छ भन्दै थियो।
ए खुट्टा पनि निदायो क्या।